हजुर सबैलाई नमस्ते। आज म यो भिडियो मार्फत दुईटा प्रश्न राख्न चाहन्छु सम्बन्धित व्यक्तिहरूमा। दुईटा प्रश्न जो काेराेना महामारीसँग सम्बन्धित छ। पहिले एउटा प्रसङ्ग जोडौँ इतिहासको। जर्ज वासिङटन अमेरिकाको पहिलो राष्ट्रपति हुनुहुन्थ्यो। उहाँको मृत्युको कारण इपिग्लोटिस भन्ने रोग छ अझै पनि, जसमा घाँटीमा इन्फेक्सन हुन्छ। उहाँ चाहिँ एकपल्ट शिकारबाट आएपछि थला पर्नु, रोगले थला परेपछि उहाँको उपचार भएको थियो। त्यतिखेर उपचार कसरी गरियो भने चिकित्सा भएपछि उहाँले दुईचोटि गरेर शरीरबाट रगत फाल्न लाउनुभयो आफ्नो। त्यतिखेरको के मान्यता थियो भने रगत फालेपछि पुरानो रोगहरू सबै जान्छ भन्ने मान्यता थियो, अन्तर्राष्ट्रिय मान्यता थियो। उहाँले पनि त्यही विश्वास गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि दुईचोटि गरेर 1 लिटरभन्दा बढी रगत उहाँको शरीरबाट फालियो। तर बिस्तारै उहाँको स्थिति झन् नाजुक भयो, त्यसले गर्दा र आखिरमा मृत्यु भयो। त्यो समयमा, त्यो 18औँ शताब्दीमा त्यो साधारण थियो। अहिले बुझ्दाखेरि पनि डक्टरहरूले के भन्छन् भने त्यो उपचार विधि गलत थियो भन्छन्। भनेको के बुझिन्छ भने संसारमा इतिहासमा देखिन्छ कतिपय कुरा अन्तर्राष्ट्रिय मान्यता भएको कुरा पनि सधैँ साँचो सही नहुन सक्छ। एउटा उदाहरण यो। अब यसमा अहिले काेराेनालाई लिएर धेरै किसिमको औषधिहरू प्रयोग भएको छ, धेरै किसिमको असफलता पनि भएको छ। त्यसमा एउटाको कुरा गरौँ, एउटा औषधि फेभिपिराभिर भन्ने मैले यसो बुझ्दै जाँदा अहिले चलिरहेको, हालसाल धेरै जसो भारतमा चलिरहेको भन्ने मैले बुझेको। योभन्दा पहिले धेरै किसिमको औषधिहरू चलाइयो जसले केही काम गरेन। अहिले चाहिँ फेभिपिराभिर भन्ने औषधि चलाइराखिएको छ। यसको बारेमा यसो बुझ्दै जाँदा मैले के देखेँ भने यो औषधि चाहिँ जापानको स्वास्थ्य मन्त्रालयले 2014 बनाएर इबोलाको लागि, खास इबोला भाइरसको लागि भनेर बनाएको रहेछ पहिले। र बनाएर जनावरमा पहिले परीक्षण गर्दाखेरि 2015मा एउटा रिपोर्ट आएको छ त्यसको। त्यसमा के भनेको छ भने जनावरमा प्रयोग गर्दाखेरि मुसामा प्रयोग गर्दा मुसाले बच्चा जन्माउन नसक्ने भएछ, 3-4वटा मुसा। र 3वटा बाँदरमा प्रयोग गर्दा एउटा बाँदर एक महिनापछि मरेछ। यसको साइड इफेक्ट, औषधिको साइड इफेक्ट। प्रायः जसो धेरै औषधिको साइड इफेक्टहरू हुन्छ, तर कुनैको अलिक धेरै नै हुन्छ। र जापानले त्यो औषधि प्रयोग गरेको छैन। र अहिले त्यो औषधि प्रयोग गरेर दुईजनालाई जोगाउँदा 4-5 जना मरिराखेका त छैनन् भन्ने प्रश्न पनि हामीले गर्नुपर्ने हुन्छ। यो पहिलो प्रश्न। त्यही भएर कसैलाई काेराेना लागेको छ, कसै काेराेनाको चपेटामा पर्नु भएको छ भने अवश्य पनि कुनै विश्वासिलो, आफ्नो विश्वासिलो डक्टरहरूलाई सोध्नुहोला, जुन औषधि खाइँदैछ त्यसको साइड इफेक्ट कस्तो कस्तो हुनसक्छ, कतिको प्रमाणित छ त्यो औषधि भन्ने कुरा। यो अति नै जरुरी प्रश्न हुन्छ, किनभने अहिलेसम्म कुनै पनि 100% सफल हुने खालको औषधि बनि नसकेको हुँदा र मान्छे आफै निको हुने हुँदा यो प्रश्न गर्न अति नै आवश्यक हुन्छ। किन अहिलेलाई तत्काललाई बाँचे भनेर पछि रोग निम्त्याउनुभन्दा त्यो ठिक हुन्छ। जापानकै स्वास्थ्य मन्त्रालयले फेभिपिराभिरको बारेमा दिएको साइड इफेक्ट्सको एउटा जानकारी यहाँ छ, म भन्छु के के हुँदो रहेछ यसको साइड इफेक्ट भन्दा रगतमा आरबिसीको कमी हुने, रेड ब्लड सेल भन्ने त्यसको कमी हुने, तौल घट्ने र गर्भवती महिलामा प्रयोग गरेमा बच्चामा समस्याहरू उत्पन्न हुने र गर्भवती महिला चाहिँ दिनै नदिने भनेर भनेको छ। हेर्नुहोस् है, यस्तो यस्तो जानकारी भएको हुनाले कुनै पनि औषधिको के छ, भविष्यमा केही खतरा हुन्छ कि भन्ने कुरा बुझ्न अति आवश्यक हुन्छ। त्यो भएर यो जरुरी हुन्छ। त्यही भएर यो प्रश्न गर्नु जरुरी हुन्छ। र अन्तर्राष्ट्रिय प्रोटोकल, अन्तर्राष्ट्रिय मान्यतालाई मान्ने कि आफ्नो विवेक प्रयोग गरेर अलिक सजग भएर चल्ने, किनभने अन्तर्राष्ट्रिय मान्यता हुने बित्तिकै सधैँ सही हुन्छ भन्ने कुरो नहोला। यो मेरो अनुरोध र मेरो प्रश्न पनि। र त्यसैसँग अर्को कुरा पनि सोध्न जरुरी हुन्छ, हामीले पनि जरुरी हुन्छ सबैले।
अहिले यो कोरोनाको बेलामा यो समय समयमा मौसम अनुसार आउने रुगाखोकी, झाडा पखाला, स्क्रब टाइफस भन्ने एउटा हुन्छ, निमोनिया जस्तै रोग, यिनीहरू कहाँ हराए त? किन कोरोना मात्रै डिटेक्ट हुन्छ? कि कोरोना छ कि छैन भन्ने हुन्छ र कोरोनाले नै मरेको भन्ने धेरै जसो आइरहेको छ, जसमा पोस्टमर्टम पनि हुँदैन, कोरोना पोस्टमर्टम गरिँदैन। अनेक कारण छ त्यसमा, देखाउने डर देखाएर हुन्छ के हुन्छ त्यो गरिएको छ, तर पोस्टमर्टम नभएपछि कोरोनाले नै मरेको भन्ने यकिन कसरी गर्ने, यो प्रश्न पनि सँगसँगै गर्नु जरुरी हुन्छ मैले देखेँ। अब अर्को विषय जुन चाहिँ विषयमा अहिले मैले कुरा गर्न जाँदैछु, त्यो सायद त्यो विषय बारेमा सुनेर कतिलाई विश्वासै नलाग्ला पहिलो कुरो, दोस्रो कुरो कसैलाई अचम्मै लाग्ला। WHO जसले चाहिँ संसारभरिको स्वास्थ्य व्यवस्थाको बारेमा अनुगमन गर्छ, मान्छेलाई जानकारी गराउँछ, यसले समय समयमा स्वास्थ्यको बारेमा आउने समस्याहरूलाई लिएर धेरै प्रतिवेदनहरू बनाउने गरेको छ। यसले अन्तिम 2019 सेप्टेम्बरमा एउटा प्रतिवेदन निकालेको छ WHO सम्बन्धित एउटा संस्थाले। म हजुरहरूलाई यो त्यसको स्क्रिन अहिले देखाउँछु, यसको पाना देखाउँछु र त्यो किताबको लिङ्क पनि यो भिडियोमा डिस्क्रिप्सनमा म हालेको हुन्छु, सेयर गर्छु, हजुरहरूले त्यो किताबै डाउनलोड गरेर पढ्न सक्नुहुन्छ जुन अङ्ग्रेजीमा छ। म तपाईँहरूलाई त्यसको पाना देखाउन चाहन्छु र केही कुरा भन्न चाहन्छु। र यो हो एउटा प्रतिवेदन जुन चाहिँ ग्लोबल प्रिपेयर्डनेस मोनिटरिङ बोर्ड भन्ने WHOसँग सम्बन्धित, वर्ल्ड ब्याङ्कसँग सम्बन्धित एउटा संस्थाले सेप्टेम्बर 2019 निकालेको। हेर्नुहोस् है, सेप्टेम्बर 2019 वर्ल्ड एट रिस्क भनेको छ। यो पहिलो पानामा के छ त? फोटो हेर्नुहोस्, कोरोनाको फोटो छ, कोरोना भाइरसको, र तल चार पाँचजना मान्छेहरू मास्क लगाएर फोटो खिचेको देखाउँछ। यो बेलामा कोरोनाको नामोनिशान पनि थिएन, चाइनामा सुरु पनि भएको थियो। अब यो प्रश्न गर्ने बेला छ सम्बन्धित व्यक्तिसँग कि यो अनुमान कसरी आयो, कस्तो खालको अनुमान हो यो, यो जानाजान गरिएको हो कि भन्ने प्रश्न गर्न पनि पाइन्छ होला हामीले। यो एउटा। र योभन्दा अझै छक्क पर्ने कुरा, यसको पाना नम्बर 10 मा जाउँ। 10 मा एक ठाउँमा के लेखेको छ भने, यहाँ के लेखिएको छ हेर्नुहोस् है, 10 मा जाउँ र अरू कतिपय व्यवस्थामध्ये, अरू कतिपय उसले गर्ने काममध्ये एउटा गर्ने के लेखेको छ यहाँ दोस्रोमा हेर्नु होला। सेप्टेम्बर 2020 सम्ममा as a progress indicator by September 2020, इङ्ग्लिसमा लेखेको छ, म पहिले इङ्ग्लिसमा पढ्छु। The United Nations, including WHO, conducts at least two system-wide training and simulation exercises, including one for covering the deliberate release of a lethal respiratory pathogen. यो कहीँ पनि कुनै भाषामा उल्था नगर्नु भनेर पनि यही किताबमा लेखेको छ, कतै अङ्ग्रेजीमै त्यसको अन्तिम अर्थ लाग्छ, अरूमा नलगाउनु भनेर भनेको छ। तर मैले नेपालीमा यसको उल्था गर्न खोजेको छु, प्रयास गरेको छु। त्यसको अर्थ के छ भने एउटा प्रगतिको सूचकको रूपमा सेप्टेम्बर 2020 सम्ममा WHO सहित संयुक्त राष्ट्रसङ्घले कम्तीमा दुईवटा नक्कली अभ्यास गर्नेछ, टु सिमुलेसन एक्सर्साइजेस भन्ने चाहिँ गर्नेछ, जसमा जानाजान श्वास प्रश्वास सम्बन्धी एउटा घातक कीटाणुको निष्कासन गरिनेछ। अब यो कसले कसरी बुझ्छ यो बुझ्नु होला। त्यसपछिकोमा लेखिएको छ, त्यसपछि लेखेको कुराहरूमध्येमा र देशहरूको तयारी कस्तो भइरहेको छ त्यसको अनुगमन गरिनेछ भनेर WHO को यो रिपोर्टमा सेप्टेम्बर 2019 मा एक वर्ष अगाडिकोमा लेखिएको छ। त्यसले के बुझाउँछ त? हजुरहरूले हेर्नुहोला, त्यो किताब हेर्न मन लागे हजुरहरूले लिङ्कमा जानुहोला र यो भिडियोमा लिङ्क तल डिस्क्रिप्सनमा पाउनुहुन्छ। यसमा अर्को एउटा प्रसङ्ग मैले जोडेँ, यो साँचो हो भने मैले बुझेअनुसार साँच्चै हो, यो प्लान गरेर तर्साउने काम गरेर देशहरूको तयारी गराउने, अब त्यसपछि के के गराउने त्यो त उनीहरूले जान्ने कुरा हो, र औषधि व्यापार गराउने यस्तो यस्तो पनि भन्ने कुराहरू छ। त्यो अब सम्बन्धित निकायमा बुझेर अब आफूले कसरी बुझिन्छ त्यसमा भर पर्छ। र यसमा एउटा कुरा, एउटा प्रसङ्ग जोड्न चाहेँ। अमिताभ बच्चन भन्ने व्यक्ति जो साह्रै नै मानिएका, नाम चलेका व्यक्ति, उसलाई, उसको परिवारलाई नै काेराेना लाग्यो भनेर भनियो समाचारमा, निको पनि भएर गयो भन्ने समाचार छ। र यसलाई लिएर पनि दुई किसिमको सोचाइ मैले देखाएको छु, सुनेको छु मान्छेहरूमा। कोही भन्छन् यो चाहिँ जानाजान अमिताभ बच्चनलाई प्रयोग गरिएको हो मान्छेलाई तर्साउन, जुन मान्छे च्यवनप्रास खाएर भित्रदेखि बलियो हुने र काेराेनासँग कसरी बच्ने भनेर जानकारी गराउने मान्छे चाहिँ त्यत्रो जान्ने मान्छेलाई त लाग्दै लाग्दैन, होइन यो झुटो भन्ने कुरो छ एउटा। अर्को भन्छन् होइन साँच्चै पनि हो, लाग्न पनि सक्छ। दुइटै कुरा हेर्दाखेरि मैले दुई किसिमको स्थिति देखेँ यहाँ। एउटा झुटो हो, कसैले प्रयोग गरेको हो भने त ठुलै षड्यन्त्र भइहाल्यो, होइन भने साँचो हो भने त्यति जान्ने, त्यति सतर्क व्यक्ति, त्यति सुरक्षित व्यक्तिलाई लाग्न सक्छ भने हामी सानो यो मरेर पनि नजाने, हराएर पनि नजाने खालको भाइरसबाट हामी जस्तो साधारण मान्छे जो बाहिर काम गर्नुपर्छ, निस्किनुपर्छ, अरूसँग भेट्नुपर्छ, कसरी जोगिएला त? त्यही भएर यथार्थ के हो, कति हदसम्म डराउनु सही हुन्छ, कति हदसम्म सजगता अपनाएर काम गरेर अर्थतन्त्रलाई धराशायी नगर्ने गरी अगाडि बढ्नु ठिक हुन्छ, यो कुरो पनि सम्बन्धित व्यक्तिमा, सम्बन्धित मन्त्रालयमै हामीले प्रश्न गर्नु जरुरी हुन्छ भन्ने मलाई लाग्छ। यो पनि हजुरहरूले बुझिदिनु होला, यसो सोचिदिनु होला यस विषयमा। र जहाँ पनि मौका मिल्छ जसलाई सोध्ने, जसले चाहिँ हजुरहरूलाई सही, हामीलाई सही जवाब दिन्छ जस्तो लाग्छ, त्यस्तो व्यक्तिलाई सोद्धा राम्रो होला। स्वास्थ्य मन्त्रालयलाई पनि सही जानकारीको लागि सायद हामीले कतिपय प्रश्नहरू गर्नुपर्ने हुन्छ। यही दुईटा कुराको लागि मैले यो भिडियो बनाएको हो। पहिलो कुरा त औषधि जुन भइरहेको छ, जुन हुँदै नहुने औषधि, त्यो कतिसम्म जायज छ, कति गर्न जरुरी छ र अस्पताल जान कति जरुरी छ, जहाँ 90% 95%लाई रोग लागेर निको भएकै थाहा हुँदैन, त्यसको लागि अस्पताल जान कति जरुरी छ र त्यसो नगर्दा राम्रो होला। र अर्को कुरा, साँच्चीको यो डब्लुएचओले गरेको प्लान हो कि डराउने प्लान हो, अरू कुनै उद्देश्य यसमा छ कि, दुईटा कुरा। यतिको जानकारी हामीले लिन पाइन्छ होला, त्यतिको हक हामीसँग छ भन्ने मलाई लाग्छ। ल यसो गर्यो भने सायद हामीले यथार्थ जानकारी पाउन सकिन्छ कि होइन भने हजुरहरूको के छ सोच, अवश्य मलाई पनि जानकारी गराउनु। धन्यवाद।